नमस्कार, स्वागत छ कार्यक्रम लक्ष्य सफल जीवनकोमा। सङ्घर्षशील, चर्चित तथा सफल व्यक्तित्वहरूका प्रेरक जीवनकथा बाँड्ने क्रममा यसपटक हामीले प्रस्तुत गरेका छौँ चर्चित नाटक निर्देशक तथा लेखक अशेष मल्ललाई। कार्यक्रममा तपाईँ वरिष्ठ रङ्गकर्मी अशेष मल्लको जीवनसँग जोडिएका विविध प्रसङ्गहरू थाहा पाउन सक्नुहुनेछ। अशेष मल्ल नाटकसँगै हुर्किए। जति जति उमेर बढ्दै गयो उति उनको रङ्गमञ्च सक्रियता पनि बढ्दै गयो। सानैमा अभिनयका लागि मञ्चमा उत्रिएका उनले कलेज जीवनको सुरुवातमै नाट्य निर्देशनको यात्रा थाले। त्यो यात्रा आज 3 दशकसम्म पनि उत्तिकै उत्साहपूर्ण रूपमा जारी छ। उनीले नेपालमा सडक नाटकको अवधारणा सुरु गरे र नेपालका 75 जिल्लामा सडक नाटक लिएर पुगे। नाटकसँगै लेखन यात्रालाई अघि बढाएका अशेष मल्लले नाटकसहित विभिन्न विधाका गरी 2 दर्जनभन्दा बढी पुस्तक लेखिसकेका छन्। प्रस्तुत छ हाल आफ्नो नयाँ थिएटर मार्फत अभिनय प्रशिक्षण र दिनहुँ नाटक मञ्चन सञ्चालन गर्ने योजनामा रहेका निर्देशक अशेष मल्लका जीवनका अनुभूति र रङ्गमञ्चीय यात्रा आजको लक्ष्य सफल जीवनकोमा। तीन ताका धनकुटा रङ्गमञ्चीय, साहित्यिक र सांस्कृतिक हिसाबले निकै समृद्ध थियो। हरेक टोल टोलमा साङ्गीतिक गतिविधि, कवि गोष्ठी भइरहन्थे। झन् त्यसमाथि हजुरबा र बा पनि नाटक लेख्नुहुन्थ्यो। उनलाई लाग्थ्यो धनकुटामा त कविता नलेख्ने मान्छे नै छैनन् होला।
त्यो बेला चाहिँ धनकुटा एउटा कस्तो सांस्कृतिक, साङ्गीतिक र रङ्गमञ्चीय दृष्टिले धेरै अगाडि थियो धनकुटा। मेरो बाल्यकालमा जताततै म देख्थेँ कि टोल टोलमा नाचगानहरू हुन्थे, टोल टोलमा सङ्गीतहरू प्रोग्राम भइरहन्थे, टोल टोलमा कवि गोष्ठीहरू भइरहन्थे, टोल टोलमा नाटकहरू भइरहन्थे। मेरो हजुरबुवा स्वयं नाटक लेख्नुहुन्थ्यो अनि नाटक गर्नुहुन्थ्यो। मेरो बुवा पनि नाटक गर्नुहुन्थ्यो, कविता लेख्नुहुन्थ्यो। त्यहाँ चाहिँ यस्तो माहौल थियो कि कविता नलेख्ने त मान्छे थिएन जस्तो, त्यस्तो किसिमको वातावरणमा मेरो बाल्यकाल बित्यो।
टोल टोलमा विशाल स्टेजहरू बनाइन्थे। स्टेजमा विशाल पर्दाहरू हुन्थे। जुन दृश्य चाहिन्थ्यो त्यही दृश्य भएको पर्दा बनाइन्थ्यो र चित्र बनाउने रङ लिन हजुरबाहरू कलकत्तासम्म पुग्थे।
टुँडिखेलमा ठुलो टुँडिखेल चौर छ, त्यहाँ चाहिँ स्टेज बनाउँथ्यो, ड्रमहरू राखेर, बाँसहरू काटेर, यति विशाल कि त्यो अहिले बनाउँदाखेरि 2-3 महिना लाग्थ्यो होला, त्यसरी बनाउँथ्यो। र पर्दाहरू हुन्थ्यो, विशाल पर्दाहरू हुन्थ्यो। अनि त्यो पर्दामा जस्तो अब एउटा दरबारको दृश्य चाहियो भने दरबारको पर्दा हुन्थ्यो। अनि पछाडि अनि त्यसलाई चाहिँ बाँसले राखेर, बाँसले एउटा के अरे यसरी डोरी राखेर त्यो बाँस माथि जान्थ्यो, त्यो पर्दा पनि सर्दै जान्थ्यो। त्यसपछि जङ्गलको दृश्य आउँथ्यो, जङ्गल अर्को के के दृश्य चाहियो, अनि त्यो पर्दा ठुल्ठुलो पर्दाहरूमा चाहिँ त्यहाँ त्यसो दृश्यहरू लेख्थ्यो। त्यो दृश्यहरू चाहिँ हाम्रो हजुरबुवाहरू, काकाहरू, त्यहाँको स्थानीय मानिसहरूले लेख्थे र त्यो रङहरू लिन उनीहरू कलकत्ता जान्थे।
यस्तो वातावरणमा हुर्किएका उनलाई पनि नाटकमा अभिनय गर्न मन लाग्थ्यो। यही लालसाले उनी टोलमा मञ्चन हुने नाटकको रिहर्सल हेरेर बस्थे, तर अभिनयको मौका कसैले दिँदैनथे।
विशेष गरेर अभिनय गर्न मलाई अत्यन्तै मन लाग्थ्यो अनि मलाई कविता लेख्न मन लाग्थ्यो। अनि म चाहिँ रिहर्सलमा जान्थेँ, मभन्दा अग्रजहरूले रिहर्सल गर्थे र म बसिरहन्थेँ कि मलाई पनि सानो रोल दिए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो मलाई, तर मलाई कसैले रोल दिँदैन थियो। तर पछि अचानक त्यहाँ मेरो गुरु दयाराम श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँले विजय मल्लको नाटक गर्दै हुनुहुन्थ्यो अनि अचानक मलाई चाहिँ बोलाउनु भयो। त्यहाँ ध्रुव भन्ने बालक थियो, त्यसको रोल चाहिँ थियो र त्यो रोलको लागि मलाई त्यस्तो विशाल एउटा स्टेजमा अनि उहाँले उभ्याउनु भयो।
सानैदेखि उनले दुईवटा सपना पालेका थिए, ठुलो कवि बन्ने र ठुलो अभिनेता निर्देशक बन्ने। बुबा कवि हुनुहुन्थ्यो। बुबालाई कवि खगेन्द्र कुमार भनेर सम्बोधन गरिएको चिठी आउँथे अनि उनलाई पनि कवि भन्ने पद पाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। यही इच्छा शक्तिका कारण कविता प्रतियोगितामा भाग लिन थाले। उनले कल्पना गरे जस्तै हुन थाल्यो। त्यसपछि उनी धनकुटामा बाल कवि भनेर चिनिन थाले।
मेरो बुवा कवि हुनुहुन्थ्यो, अनि उहाँलाई चिठी आउँथ्यो, अनि कविको रूपमा कवि खगेन्द्र कुमार भनेर आउँथ्यो। अनि यो कवि भन्ने पद के होला, यो पद चाहिँ मैले पनि पाउनु पाए हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको थियो। र त्यो मैले सानैमा फेरि धनकुटामा जति पनि कवि गोष्ठीहरू हुन्थे, बाल कविता, अनि म प्रथममै हुन्थेँ। अनि मलाई भन्दाखेरि अनि मलाई बाल कवि भन्न थाले मलाई, अनि त्यति बेला म दङ्ग पर्थेँ होइन। अनि अर्को मेरो चाहिँ अभिनय गर्ने धोको चाहिँ सानोदेखि थियो र मैले त्यसपछि त प्रशस्त अभिनय गरेँ। खास गरी के हुन्थ्यो भने जात्रामा, जस्तो यहाँ भक्तपुरतिर जात्रा हुन्छ, त्यस्तो महिनौ दिन झन् झन् महिना डेढ महिनासम्म भदौरे जात्रा भन्छ, त्यो जात्रामा चाहिँ घर घरमा नाटक देखाउँदै जान्छ धनकुटामा। त्यो चाहिँ अद्यापि अहिले पनि छ त्यो। अनि त्यसमा चाहिँ मैले प्रशस्त अब आफ्नो एउटा साथीहरूको ग्याङ बनायो, अनि एउटा ग्रुप बनायो, त्यही ग्रुपले चाहिँ नाटक गरेर अनि म आफै लेख्थेँ, आफै चाहिँ के अरे अब जाने नजाने अब सिकाउँथेँ।
7 कक्षातिर पढ्दा साथीहरूसँग मिलेर संस्था खोले बाल सुधार सङ्घ। बाल सुधार सङ्घले धनकुटामा कवि गोष्ठी नाटक गर्न थाल्यो। घर घरबाट तन्ना सङ्कलन गरेर पर्दा बनाए उनीहरूले। नाटकप्रतिको उत्साह बढ्दै थियो। तर एक दिन अचानक
अचानक एक दिन के भयो भन्दाखेरि म 7-8 क्लास पढ्दा एक दिन चाहिँ के भयो भने पुलिसहरू आयो घरमा, मेरो घरमा। अनि तिमीलाई बोलाएको छ भनेर मलाई लिएर गयो। म अब सानो बालक, मलाई थाहा थिएन। अनि कसले बोलाएको भने त्यो बेलाको चाहिँ प्रमुख जिल्ला यो सिडिओ छ नि, सिडिओले बोलाएको रहेछ। र सिडिओले बोलाएर चाहिँ मलाई सिडिओले त हप्कायो मलाई, तैँले तिमीहरूले चाहिँ स्वीकृति बिना यो किन संस्था खोलेको, अहिले बन्द गर्यो, तुरुन्त बन्द गर। अब मलाई त थाहा पनि थिएन के अब त्यो हामी त एउटा सानो केटाकेटी त्यहाँ नाटक गर्नलाई बनाएका थियौँ र हप्काएर बन्द गर्न लगायो। अनि अब मैले त के बोल्न त्यहाँ बोल्न सकिनँ। अनि होइन, हामीले चाहिँ एउटा साहित्य र कलाको लागि एउटा संस्था खोलेको, किन खोल्न पाइँदैन र? नेपालको कानुनले अब कानुन भन्ने थाहा थिएन हामीलाई, कानुनले खोल्न पाउँदैन भन्यो। र संयोगवश त्यसको एक दुई दिन पछाडि चाहिँ त्यहाँ कीर्तिनिधि विष्ट प्रधानमन्त्री थियो। त्यो प्रधानमन्त्री धनकुटामा जाँदै थियो। अनि के भन्यो भने पर्सि प्रधानमन्त्री आउँदैछ, अनि उसँग स्वीकृतिले उसले चाहिँ हुन्छ भन्यो भने हुन्छ, हुँदैन हुँदैन भन्यो। अनि त्यसपछि अनि कीर्तिनिधि विष्ट प्रधानमन्त्री आयो त्यहाँ। त्यसपछि अनि फेरि हामीलाई बोलायो, गयौँ। गएपछि अनि प्रधानमन्त्रीसँग त्यति बेला प्रधानमन्त्रीसँग कुरा गऱ्यौँ। गएपछि कीर्तिनिधि विष्टले पनि के भन्यो, मलाई थाहा थिएन कीर्तिनिधि विष्ट भने को भन्ने पनि थाहा थिएन। हामीले चाहिँ मैले चाहिँ भने यो स्वीकृति लिनुपर्ने अरे, किन हामीले के अपराध गरेको छौँ र हामी खोल्छौँ भन्दाखेरि कीर्तिनिधि विष्टले पनि हुँदैन यसरी खोल्न, नेपालमा कानुन छैन, तिमीहरूले खोल्न पाउँदैन, त्यो बन्द गर, बन्द गरेर यहाँको बाल सङ्गठनमा तिमीहरू चाहिँ यसलाई चाहिँ मर्ज गर, यसलाई चाहिँ बाल सङ्गठनमा गर भन्यो। तर त्यति बेलाको बालक मेरो बुद्धिले पनि मलाई त्यसरी चाहिँ किन आफूले खोलेको संस्था त्यो मर्ज गर्न मन लागेन, अनि बन्द नै गरिदिउँ त्यो।
अर्को रहर पलाएको थियो, पत्रिकाको सम्पादक बन्ने। 3 ताका धनकुटामा पत्रिकाको लहर थियो। त्यतिखेर पनि धनकुटाबाट 3-4वटा पत्रिका निस्कन्थे। बुबाले पनि आँगन भन्ने पत्रिका चलाउनुहुन्थ्यो र उनी लालुपाते नामक हस्तलिखित पत्रिकाको सम्पादक बने। तर पनि पत्रिका निकाल्ने रहर मरेको थिएन।
अनि धरानमा मेरो एउटा साथी भेट भयो, गिरिराज आचार्य, उनले चाहिँ झलक भन्ने पत्रिका निकाल्थ्यो। अनि भने प्रेसमा त्यो पत्रिका निकाल्दाखेरि अनि धनकुटामा त प्रेस थिएन, अनि त्यहाँ धरानको प्रेसमा जाँदाखेरि अनि मैले त्यो प्रेसको प्रोसेसहरू थाहा पाएँ र प्रेसमा सोधेँ कति पैसा लाग्छ भन्दाखेरि मलाई अझै पनि थाहा छ 130 रुपियाँको 500 कपी सानो पत्रिका लाग्छ भने। अनि म त्यो 100 अनि म तुरुन्त आफ्नो घर फर्केँ। मलाई त्यो 130 रुपियाँ जुटाउनलाई मलाई अनि म त्यहाँ एकदम सङ्घर्ष गरेर कसैसँग 1 रुपियाँ 2 रुपियाँ उठाउँदै उठाउँदै 150 रुपियाँ चाहिँ उठाएपछि त्यो पैसा लिएर फेरि म धरान गएँ र मैले अनि त्यो पत्रिका छापेँ। म अनि बल्ल मैले सम्पादक भनेर, त्यो पनि अचम्म छ, सम्पादक भनेर छापेँ, त्यो पत्रिका छापियो। छापेपछि त्यही बेला फेरि नेपालमा समसामयिक पत्रिका चाहिँ निकाल्न पाउँदैन भनेर फेरि ब्यान्डै गरिदियो।
अशेष मल्लले नाट्य यात्रालाई कसरी अगाडि बढाए र कस्ता कस्ता सङ्घर्ष गरे थप चर्चा गर्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि कार्यक्रम लक्ष्य सफल जीवनकोमा पुनः स्वागत छ। हामी कुरा गरिरहेका छौँ वरिष्ठ रङ्गकर्मी अशेष मल्लका जीवनका बारेमा। काठमाडौँ आएर रङ्गमञ्च यात्रालाई अगाडि बढाउने क्रममा दुईवटा चुनौती उनका सामु पर्खाल बनेर उभिए। नाटक देखाउन आर्थिक कठिनाई र त्यतिखेरको पञ्चायतकालीन राजनीतिक परिस्थितिमा प्रशासनको कुदृष्टि। राजनीतिक चेतनामूलक नाटक मञ्चन गर्ने क्रममा कतिपटक त प्रशासनको हस्तक्षेपको सामना समेत गर्नु पर्यो उनले। 2030 साल धरानमा आइए पढ्दै गरेका बखत प्रशासनको स्वीकृति लिएरै उनले धनकुटामा एउटा संस्था खोले, नवकलाकार सांस्कृतिक समुदाय। संस्थाले गोकर्णेश्वर हाई स्कुलको हलमा नियमित नाटक देखाउन थाल्यो। त्यहाँ बालकृष्ण सम, विजय मल्ल, मनबहादुर मुखिया लगायतका नाटक देखाइन्थ्यो। एक दिन साथीहरूले भने, कति अरूले लेखेको नाटक मात्रै गर्ने, आफ्नै नाटक गरौँ न। अनि उनले लेखे तुवालोले ढाकेको बस्ती।
साथीहरूले के भन्यो भने मलाई अब अर्काको नाटक कति गर्ने, तिमी आफै लेख भने मलाई। र मलाई नाटक लेख्न गाह्रो, मैले अब नाटक कहिले पनि नलेखेको मान्छे, तर नाटक लेख्न एकदमै मलाई कर गरेँ। अनि कर गरेपछि मलाई हुन्छ नाटक लेख्छु भने मैले। अनि त्यति बेलासम्म मैले अर्काको नाटक हेरेको पनि, हामीले नाटक गर्थ्यौँ तर धनकुटा बाहिर अरूको नाटक, बाहिर काठमाडौँका नाटकहरू कस्तो हुन्थे, बाहिर कस्तो हुन्थ्यो मैले त देखेको थिइनँ। त्यो नाटकको टेक्निक पनि थाहा थिएन मलाई। हामीलाई एउटा साधारण धनकुटामा त्यो पनि पेट्रोमेक्स, तपाईँ अचम्म मान्नुहुन्छ होला, ग्यास लाइट थियो नि, त्यति बेला त बिजुली थिएन। अनि त्यो ग्यास लाइटले हामी नाटक देखाउँथ्यौँ। अनि नाटक लेख्नु पऱ्यो भनेर अनि एउटा नाटक मैले लेखेँ। अब त्यो नाटक पनि के भने ती धनकुटाको एउटा हात्तीखर्क भन्ने गाउँ छ, त्यो गाउँमा चाहिँ हाम्रो खेती छ। अनि खेतीमा कहिलेकाहीँ जाँदाखेरि अनि त्यहाँ हाम्रो खेती रोप्ने त्यहाँ छ त्यहाँको ग्रामीण मान्छेहरू। अनि उनीहरूको घरमा दाजुभाइको झगडा, बाबु छोराको झगडा मैले देखिरहेको थिएँ। मैले जाँदाखेरि एकदमै झगडा देखेँ र त्यहाँको त्यो गाउँको वातावरण देखेँ। त्यसैलाई हुबहु उनीहरूकै नाउँ देखेर लेखेर अहिले पनि त्यो नाटक छ, उसकै नाटक जस्तो बखतबहादुर श्रीमाने भनेर तिनीहरूकै नाटक नाम लेखेर तिनीहरूकै कथामा एउटा नाटक लेखेँ र त्यो नाटकको नाउँ चाहिँ तुवालोले ढाकेको बस्ती भन्ने थियो। र त्यो चाहिँ हामीले देखायौँ त्यहाँ धनकुटामा। देखाउँदाखेरि त्यो 7-8 दिनसम्म हाउसफुल चल्यो। फेरि त्यति बेलाको नाटक फ्रीमा हुन्थ्यो, टिकट काटेर हेर्न आउँथे मान्छेहरू।
टेलिभिजन थिएन, टेलिफोन थिएन। एक दिन उनले रेडियोबाट सुने प्रज्ञा प्रतिष्ठानले नाटक आह्वान गरेको रहेछ। अनि उनले तत्काल खबर पठाए, तुरुन्त आउन भनियो। अनि उनी 50 जना कलाकारको टोली लिएर धनकुटाबाट हिँडे। धनकुटाबाट धरान, विराटनगर, वीरगञ्ज लगायतका ठाउँ ठाउँमा नाटक देखाउँदै पैसा सङ्कलन गर्दै काठमाडौँ आइपुगे।
झन्डै तपाईँको 8-10 दिनमा काठमाडौँ आइपुग्यौँ नाटक गर्दै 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 आएर। अनि एकाडेमीमा हामीलाई चाहिँ एकाडेमी त बोलाएको थियो। अनि एकाडेमीमा आयो। एकाडेमीमा त्यति बेला सत्यमोहन जोशी सदस्य सचिव हुनुहुन्थ्यो। अनि उहाँलाई भेट्यौँ। उहाँलाई भेटेपछि अनि त्यहाँ नाटक, यो नाटक त्यहाँ गऱ्यौँ एकाडेमीमा। र पहिलो दिन है जब म एकाडेमी हलमा पसेँ, म आश्चर्यचकित भएँ, किनभने जत्रो स्टेज थियो, हामीले त धनकुटामा त्यो सम्पूर्ण हलै त्यत्रो थियो हाम्रो त, स्टेज मात्रै यहाँ त त्यति ठुलो, अनि यत्रो ठुलो स्टेजमा कसरी नाटक गर्ने भने आत्तियौँ सुरुको दिन त। अनि जब हामी नाटक गऱ्यौँ, 3-4 दिन रिहर्सल गऱ्यौँ यहाँ, अनि त्यसपछि नाटक गरेपछि त्यो नाटक यहाँ महिनौ दिन, झन्डै झन्डै महिना दिन चल्यो, एक महिना प्रशस्तै के अरे दर्शक आए। यति हुल थियो हुन्थ्यो कि
अरू पनि थिए त्यतिखेर, अरू नाटकहरू त्यहाँ।
थिएन, होइन अरू नाटक थिएन, हाम्रो मात्रै हुन्थ्यो। हाम्रो मात्रै एक महिनासम्म चलेको। त्यति बेला नाटक महोत्सवको चलन थिएन। अनि त्यो नाटक त्यहाँ हामी देखायौँ। अनि टिकट काट्न मान्छे चाहिँ त्यहाँ गणेशस्थानसम्म त्यो हुल लागेर जान्थ्यो। म छक्क पर्ने है, त्यस्तो हाउसफुल भएर नाटक चल्यो त्यहाँ।
नाटक मञ्चन गर्ने पहिलो दिन 2032 साल एकजना दर्शक आए टिकट खोज्दै र परिचय दिए, म बालकृष्ण सम। समले उनको नाटक हेरिसकेपछि हौसला दिए, तर अर्का नाटककार विजय मल्लले टिप्पणी गरे, यस्तो थोत्रो नाटक गर्ने हो? नाट्य सम्राट समको प्रतिक्रियाले उचाइमा पुगेको हौसला एकैपटक पुछारमा झर्यो।
विजय मल्लले पनि नाटक हेर्नुभयो। अनि विजय मल्लले नाटक हेरेपछि अनि विजय मल्लले मलाई बोलाएर के भन्नुभयो भने, एकातिर बालकृष्ण समले एकदम राम्रो भन्नुभयो, अर्कोतिर विजय मल्लले के भन्नुभयो भने, तिमीले यस्तो पुरानो नाटक, यस्तो थोत्रे नाटक तिमीले गर्ने हो, आजको आधुनिक युग कहाँ पुगिसक्यो, यस्तो यो पुरानो नाटक गर्ने हो, नयाँ नयाँ नाटक गरेर आधुनिक नाटक मोडर्न थिएटर गर्नुपर्छ भन्नुभयो। अब म धनकुटाबाट भर्खर आएको मान्छे, मोडर्न what is modern मलाई त्यो थाहा पनि छैन, त्यो पुरानो खालको मैले जब नाटक पनि देखेको छैन। अनि मलाई त्यो विजय मल्लको त्यो कुराले मलाई यति पोलिरह्यो कि त्यसपछि के भयो भने जब एक महिनापछि नाटक सकियो, नाटक सकेपछि सबै साथीहरू धनकुटा फर्के, त्यो 40-50 जना हुल धनकुटा फर्के। अनि म चाहिँ काठमाडौँको किर्तिपुरमा एमए मैले जोइन गरेँ।
त्यसपछिका दिनहरू उनका लागि सङ्घर्षका दिन भए।
सँगै आएको नाट्य समूह धनकुटा फर्किएको थियो। साथीहरू पनि कोही थिएनन्। किर्तिपुरको होस्टेलमा बस्थे। एक दिन सँगै पढेका साथीहरू मिलेर एउटा समूह खोलियो, जसको नाम राखियो सर्वनाम। सर्वनामले किर्तिपुरको अडिटोरियममा एउटा नाटक मञ्चन गर्यो, मुर्दाबादमा उठेका हातहरू। 3 दिन मञ्चन गरेपछि प्रहरीले हस्तक्षेप गर्यो र नाटकमै प्रतिबन्ध लगाइयो। तर उनले त्यसअघि नै एकाङ्की प्रतियोगितामा नाटक मञ्चन गर्ने क्रममा हस्तक्षेप बिहोरेका थिए।
नाटक देखाउँदै थियौँ त्यहाँ, त्यो देखाउँदै देखाउँदै अनि त्यो देखाउँदै थियौँ, ताली आउँदै थियो। किनभने त्यति बेलाको भ्रष्टाचारको त्यो यो पञ्चायतको बेलामा हामीले विरोध गर्न त पाउँदैन थियो। अलिकति मात्रै पनि पञ्चायतको विरोध, अलिक मन्त्रीको विरोध गर्ने त्यो आयो भने सब त्यहाँ दर्शक खुसी हुन्थ्यो, ताली पड्काउँथे। त्यो नाटक त्यसरी भइरहेको थियो। अचानक हामीले नाटक गर्दा गर्दा अचानक पर्दा बन्द भयो। यसरी पर्दा सरर बन्द भएर भित्र त एकैचोटि हामीलाई बक्सिङ एकदम हामीलाई चाहिँ पिट्न थाले। अनि तैँले चाहिँ के अरे व्यवस्थाको विरोध गर्ने, तैँले तिमीहरूले बडो चाहिँ के अरे यहाँको चाहिँ व्यवस्थाको विरोध गर्ने, मन्त्रीहरूको चाहिँ तिमीहरूले चाहिँ विरोध गरेर नाटक गर्ने तिमीहरूले भन्दै लातका लात हिर्काउन थाले।
नाट्य यात्रा बढ्दै थियो। त्यसपछि उनले साहित्यिक पत्रकार सङ्घ मार्फत नाटक गर्न थाले। त्यस क्रममा गरेको सडकदेखि सडकसम्म नाटक ज्यादै चर्चित भए। अनि उनले पहिले नै अनौपचारिक रूपमा गठन गरिएको सर्वनामलाई 2038 साल चैत 18मा औपचारिकता दिए।
साहित्यिक पत्रकार सङ्घ भन्ने त्यति बेलाको एउटा संस्था थियो, निकै चर्चित संस्था थियो। अनि साहित्यिक पत्रकार सङ्घमा अनि मलाई चाहिँ त्यो सदस्य चाहिँ म कार्यकारिणी सदस्यमा म पनि त्यहाँ भएँ त्यो बेला। अनि भएपछि मैले अर्को नाटकहरू अनि जब जति मैले नाटक लेख्थेँ अनि त्यो साहित्यिक पत्रकार सङ्घ मार्फत नाटक गर्न थालेँ आयोजक रूपमा। अनि जस्तै कि त्यो नाटकहरूको नाटक सडकदेखि सडकसम्म भन्ने मेरो नाटक त्यति बेला धेरै चर्चामा आयो त्यो नाटक। त्यो नाटकले मलाई चर्चित पनि बनायो। त्यो नाटक गरिसकेपछि पछि अनि आफ्नै संस्था खोल्नुपर्छ भनेर 38 साल चैत्र 18 गते हामीले विधिवत रूपमा अनि सर्वनाम स्थापना गऱ्यौँ।
सर्वनाम खोलेर अगाडि बढेपछि उनका सामु दुईवटा चुनौती देखा परे, एउटा आर्थिक कठिनाई र अर्को राजनीतिक अवरोध। एकातिर काठमाडौँका हलमा मञ्चन गर्न आर्थिक कठिनाई थियो भने अर्कोतिर राजनीतिक चेतना जगाउने खालका नाटकमा प्रशासनको कुदृष्टि पर्थ्यो। नाटक मञ्चन गर्नुअघि सिडिओ कार्यालयले स्वीकृत गर्नुपर्थ्यो।
त्यो बेला के थियो भन्दाखेरि कडा सेन्सरसिप थियो। अब अहिलेको जेनेरेसनलाई त थाहा छैन होला। नाटक लेख्दाखेरि नाटक मञ्चन गर्नुभन्दा अगाडि सिडिओ अफिसमा गएर दिनु पर्थ्यो अनि उनीहरूले चाहिँ त्यो सेन्सर गर्थ्यो। र सेन्सर पनि कसरी गर्थ्यो भने हाम्रो 30-40 पेजको नाटक छ भने उसले काटकुट गरेर तपाईँको 15 पेज 12 पेजमा पुर्याइन्थ्यो र साना साना शब्दहरू पनि उसले त्यो रातो रातो चिन्ह लगाइन्थ्यो र त्यो बोल्न पाइँदैन थियो। अनि नाटक जब नाटक हलमा नाटक हुन्थ्यो अनि त्यो पुलिसहरू आएर त्यो स्क्रिप्ट लिएर त्यहाँ बस्थ्यो र त्यहाँ हामीले नाटकमा कुनै उसले सेन्सर गरेको त्यो शब्दहरू भन्यो भने तत्काल त्यो नाटक बन्द गरेर हामीलाई चाहिँ पुलिसमा अफिसमा लिएर जान्थ्यो। र त्यस्तो त कैयौँ पटक त्यो घटनाहरू घटे।
नेपालमा अहिले सडक नाटक अभियान निकै लोकप्रिय छ, तर अशेष मल्लले नै सडक नाटकको अवधारणा सुरु गरेका थिए। कसरी सुरु भयो यो अवधारणा र सडक नाटक लिएर जिल्ला जिल्ला पुग्दा उनले कस्तो अनुभव गरे? बाँकी प्रसङ्ग यो छोटो विश्रामपछि। नाट्य यात्रालाई अगाडि बढाउने क्रममा उनले सबैभन्दा बढी समस्या भोगे नाटक देखाउने स्थानको। त्यसले उनलाई निकै चिन्तित तुल्याउँथ्यो। सहर घुम्ने क्रममा बाटोमा कतै खाली ठाउँ देखे भने पनि उनको मनमा विचार आउँथ्यो, यहाँ नाटक गर्न पाए। यही सोचले सडक नाटक सुरुवात भयो। अनि सडक नाटक लिएर गाउँ गाउँ पुगेका कलाकारहरू सहर फर्किनै मान्दैनन्, किनभने उनीहरू भन्छन् असली दर्शक त गाउँमै हुन्छन्। अनि नाटक देखाउने उनको वर्षौंदेखिको स्पेसको सपना अब बल्ल पुरा गर्दैछन्। नाटक गर्न मन लाग्ने तर समस्या थियो ठाउँको। नाचघर एकाडेमीमा ठाउँ थियो, त्यहाँ गर्दा आर्थिक कठिनाइ हुन्थ्यो। त्यसैले नाटक कहाँ गर्ने भन्ने चिन्ताले पिरोल्थ्यो। बाटोमा हिँड्दा कतै खाली ठाउँ देखे भने सोच आउँथ्यो, यहाँ नाटक गर्न पाए क्या मजा आउँथ्यो। हुँदा हुँदा उनले के पनि सोचे भने शून्यमा पनि नाटक गर्दा के फरक पर्ला र। अनि सुरु भयो सडक नाटक अभियान।
जब जब म रत्न पार्क जान्थेँ, रत्न पार्कको खुला ठाउँ देख्थेँ। जब जब म चाहिँ त्यहाँ यो के भन्छ लगन टोल, लगनमा एउटा चौतारी छ देख्थेँ, अनि मलाई हेरिरहनु मन लाग्थ्यो, ओहो यो चौतारीमा यहीँ माथि नाटक गर्न पाए हुन्थ्यो, यो के हो, किन पर्दा चाहियो, किन बत्ती चाहियो, यो पनि त स्थल हो, अनि यहाँ दर्शकहरू आउँथ्यो, यसरी हुँदैन र भनेर म घन्टौँ त्यो घोरिन्थेँ। अनि भूगोल पार्क आउँथेँ, भूगोल पार्कमा चाहिँ मैले देख्थेँ त्यहाँ चाहिँ यो ठाउँमा गर्न पाए हुन्थ्यो। त्यो मनमा अनकन्सियस त्यो मनमा रहेर र हुँदा हुँदा मलाई के लाग्यो भने शून्यमा केही पनि नभइकन पनि नाटक किन गर्न सकिँदैन, नाटक गर्न सकिन्छ। आखिरमा नाटक भनेको के हो? नाटक भनेको भावको एक्सप्रेसन हो। त्यो भावको एक्सप्रेसन हो। भावको एक्सप्रेसन त सानै ठाउँमा पनि गर्न सकिन्छ। आखिरमा त भाव रहेछ, भावलाई प्रकट गर्न सकियो भने किन लाइट चाहियो, किन एकेडेमी हल चाहियो, किन नाचघर चाहियो, जहाँ पनि हुन सक्छ, ल सक्छु भनेर अनि एउटा मैले त्यसैको खालको एउटा नाटक लेखेँ, जसको नाम चाहिँ हामी बसन्त खोजिरहेछौँ भन्ने नाटक थियो। र त्यो नाटक चाहिँ एक्सपेरिमेन्टको रूपमा चाहिँ ल गरौँ न भनेर किर्तिपुरको त्यहाँ एक कोरोनेसन गार्डन भन्ने छ, अनि त्यहाँ एक्सपेरिमेन्ट रूपमा त्यहाँ गऱ्यौँ। अनि त्यो गऱ्यौँ, त्यहाँ चाहिँ वरिपरि दर्शकहरू थिए है, त्यो कुनै पर्दा पनि थिएन, लाइट पनि थिएन, सङ्गीत पनि थिएन, केही पनि थिएन, कुनै वस्त्र पनि थिएन, अर्को हाम्रो वेशभूषा पनि थिएन। अनि त्यत्तिकै नाटक गरेको गर्दाखेरि त्यो नाटक एकदम इफेक्टिभ भयो। यसरी पनि नाटक हुँदो रहेछ। अनि मलाई लाग्यो यस्तो नाटकलाई किन एउटा नाम दिउँ भनेर सोचेँ मैले, ल यसलाई चाहिँ म नाम दिन्छु सडक नाटक।
त्यसपछि बिस्तारै सडक नाटक अभियानले तीव्रता पाउन थाल्यो। सडक नाटक लिएर उनी 75 जिल्ला पुगे, कैयौँ देश घुमे। जब उनी गाउँ गाउँमा नाटक लिएर पुग्छन्, उनलाई पीडा र खुसी एकैपटक अनुभव हुन्छ। यस्तो लाग्छ त्यहाँ नाटक होइन, जीवन बाँचिरहे जस्तो लाग्छ।
विशेष गरेर जब जब गाउँमा नाटक लिएर जान्छौँ त्यति बेला चाहिँ बडो पीडा अनुभव हुन्छ र खुसी पनि अनुभव हुन्छ। र मेरो कलाकारहरू जहिले पनि भन्छ, जब नाटक चाहिँ गाउँमा गरेर आउँछौँ अनि सहरमा बस्न मन लाग्दैन, सहरका मान्छेहरूलाई नाटक देखाउन मन लाग्दैन, गाउँमा चाहिँ नाटक देखाउन मन लाग्छ भन्छन्। किन असली हाम्रो दर्शक चाहिँ गाउँमै छ, किनभने त्यहाँ चाहिँ हामी नाटक गर्नु भनेको नाटक गरिरहेको हुँदैन, जीवन बाँचिरहेको हुन्छौँ र उनीहरूको जीवनलाई उनीहरू सामु यो चाहिँ नाटक गर्नु पाउँदा, नाटक गर्दाखेरि र उनीहरू त्यो भावविह्वल हुँदाखेरि त्यो जतिको खुसीको क्षण त अर्को हुँदै हुँदैन।
एउटा त्यस्तै घटना उनको मानसपटलमा अझै पनि ताजै छ।
कसरी चाहिँ यो द्वन्द्वमा पीडा पायो भन्ने नाटक थियो र हाम्रा कलाकारहरूले नाटक देखाउँदै थिए। उहाँ के अरे पोखरामा पनि एउटा नाटक देखाउँथे र त्यहाँ चाहिँ के भने दर्शकबाट चाहिँ रोएको आवाज आयो है। भने त के रहेछ भने त्यो शहीद पत्नी रहेछ, त्यहाँ शहीद पत्नीको आवाज यसरी त्यहाँ सबै दर्शकहरू रुन थाले र रुने मध्ये त्यहाँ एउटा शहीद पत्नी पनि हुँदो रहेछ, जसको चाहिँ हामीले त्यहाँ जीवन कथा देखाइरहेको थियौँ। त्यहाँ यो सडक नाटकबाट के हुन्छ तपाईँको भने दर्शक र रङ्गकर्मीको बिचको जुन दूरी हुन्छ नि त्यो समाप्त हुन्छ।
सडक नाटक अभियान सुरु हुँदा उनले सोचेका पनि थिएनन् यसले यति व्यापकता पाउला भनेर, जसले उनलाई खुसी पनि बनाएको छ। तर सडक नाटकका सयौँ समूह हुँदा पनि गुणस्तर कायम नभएको देख्दा कहिलेकाहीँ उनलाई दुखित तुल्याउँछ।
आफूले जन्माएको कुरा यति व्यापक हुँदा खुसी नलाग्ने कुरा भएन। अब तर अर्को कुरा के छ भन्दाखेरि सडक नाटक अहिले नेपालभरि तपाईँको सयौँ ग्रुपहरू छन्। अहिले पनि कहीँ न कहीँ 5वटा 6वटा नाटक त भइरह्यो होला, त्यस्तो छ। तर के भने मेरो भनाइ के छ भन्दाखेरि नाटक मात्रै भएर भने त्यो क्वालिटी चाहिँ मेन्टेन हुनुपर्छ। क्वालिटी मेन्टेन नहुँदाखेरि चाहिँ कहिलेकाहीँ दुःख लाग्छ।
वर्षौँदेखिको उनको एउटा सपना थियो, राजधानीमा आफ्नै एउटा थिएटर होस्, दैनिक नाटक मञ्चन हुन सकोस्, नाटक संस्कृति विकास हुन सकोस्। अब बल्ल त्यो सपना पुरा हुँदैछ।
मैले त सडकमा चाहिँ किन नाटक गरेको भन्दाखेरि स्पेस चाहिएको थियो, ठाउँ चाहिएको थियो र सडकमा नाटक गरियो। र अनि मेरो 30औँ वर्षदेखिको मेरो एउटा सपना थियो कि राजधानीमा एउटा आफ्नै एउटा नाटकको थिएटर हल होस्, जहाँ चाहिँ डेली नाटक हुन सकोस् र नाटकको कल्चर डेभलप होस् भन्ने एउटा 30औँ वर्षदेखि मेरो एउटा ठुलो सपना थियो। र अहिले मलाई लाग्छ कि मैले चाहिँ म भित्रको रङ्गकर्मीले एउटा स्पेस खोजिरहेको थियो, स्पेस खोजिरहेको रहेछ, स्थल खोजिरहेको रहेछ। त्यही सन्दर्भमा चाहिँ अनि यहाँ कालिका स्थान, काठमाडौँको कालिका स्थानमा एउटा सानो जग्गा हामीले लिएर आफ्नै थिएटर हल बनाउने कोसिस गऱ्यौँ। आज 7 वर्ष भयो, बल्ल बल्ल त्यो चाहिँ कम्प्लिट भयो। अब त्यो कम्प्लिट भयो, त्यहाँ हामी निरन्तर रूपमा अब नाटक यो साउनदेखि हामी चाहिँ निरन्तर रूपमा त्यहाँ नाटक देखाउने योजना छ।
नयाँ थिएटरमा छोटो अवधिको नाटक तथा बालबालिकाका लागि नाटकको कक्षा सुरु गर्ने योजना बनाउँदैछन् उनी। त्यसका अतिरिक्त चित्रकला प्रदर्शन गर्ने छुट्टै कक्ष हुनेछ। उनका पछिल्ला समय निर्देशनमा बित्न थालेका छन्। 3 दशकको नाट्य यात्राका उनका अनुभवहरूले भन्छन्, नाटक भनेको जीवनको अनुभवको ऐना हो। अनि एक सफल अभिनेताका गुणबारे उनको भनाइ छ, नो एक्टिङ अर्थात् अभिनय नहुनु नै एउटा कलाकारका खास गुण हुन्।
सफल अभिनेताको गुण भनेको नो एक्टिङ। नाटकमा एक्टिङ गर्नुहुन्न। जब अभिनेताले एक्टिङ गर्न खोज्छ उसको गुण नै हराएर जान्छ। उसले त्यहाँ क्यारेक्टरको जीवन बाँच्नुपर्छ। क्यारेक्टरको जीवन बाँच्नु भनेको अभिनय होइन, जीवन नै हो। अर्थात् नाटक जीवन हो भन्ने अभिनेताले सोच्नुपर्छ।
र अन्त्यमा चर्चित अमेरिकी लेखक मार्क ट्वेनको यो एउटा प्रेरक भनाइ, यदि तपाईँ सत्य बोल्नुहुन्छ भने तपाईँलाई धेरै स्मरण गरिराख्नुपर्ने जरुरत हुँदैन। हवस् त, कार्यक्रमका बारेमा प्रतिक्रिया तथा सुझावका लागि हाम्रो इमेल ठेगाना lakshya@ttv.com.np अथवा फोन नम्बर 01 410 6074 अथवा 01 410 6240मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
It's a TTV presentation.